अलिकति सिन्धुली श्रेष्ठ समाजको बारेमा म अलिकति तपाईँलाई बताइदिइहाल्छु होइन। सिन्धुली श्रेष्ठ समाज चाहिँ आजभन्दा करिबन 22-23 वर्ष अगाडि हाम्रा अग्रज, हाम्रा चाहिँ दाई काकाहरूले चाहिँ जतिखेर चाहिँ काठमाडौँमा हाम्रो सिन्धुलीबाट काठमाडौँमा अब स्पेसली काठमाडौँ जाने भनेको दुईवटा कुराले हुन्थ्यो। एउटा चाहिँ पढाइको सिलसिलामा, पढाइ उच्च शिक्षाको लागि भनेदेखि अर्को चाहिँ के गर्न सकिन्छ कि भन्ने हिसाबमा चाहिँ काठमाडौँ जाने एउटा त्यो सुरुवात थियो। त्यो हुँदाखेरि चाहिँ त्यतिखेर काठमाडौँमा बसोबास गर्ने हाम्रा अब जिल्लाभरिका त मान्छेहरू धेरै नै थिए होला, तर पनि हाम्रो त्यो कम्युनिटी जुन यो गर्ती बेल्ट भन्छ नि, जस्तो यो देउरालीटार, खुर्कोट या बलेनी, हैवारबेसी, यो यहाँका चाहिँ नेवारहरू चाहिँ एकदमै कम हुनुहुन्थ्यो। अनि स्पेसली चाहिँ अब सुखमा भन्दा पनि दुःखमा चाहिँ तपाईँको चाहिँ जस्तो मर्दा पर्दाखेरि चाहिँ त्यहाँ पशुपतिमा आर्यघाटमा जानुपर्ने, तर मान्छेहरू एकदमै नहुने, 2 जना 4 जना 6 जना। त्यतिखेर तपाईँको चाहिँ टेक्नोलोजी पनि थिएन होइन, यो अब मोबाइलहरू पनि थिएन होइन। अब चाहिँ भर्खर भर्खर सुरुवात भएको थियो, मान्छेकोले चाहिँ त्यो एप्रोच गर्न सक्दैन थियो। त्यसले गर्दाखेरि चाहिँ प्रपर कम्युनिकेसन गर्न पनि गाह्रो। र यस्तो यो दुःखको बेलामा चाहिँ आफ्नो दाजुभाइहरू काठमाडौँमा आएर बस्नु भएको छ भन्ने थाहा छ, तर कहाँ बस्नुहुन्छ को, त्यो खालको एउटा कम्युनिकेसनको ल्याकिङ थियो।
लासो फ्याफुल्ला। तामाङ संस्कार संस्कृति जोगाइराख्नु तपाईँ हाम्रो मुख्य कर्तव्य हो। त्यसमा पनि कल्चरल र ट्रेडिसनल ड्रेस लगाउनु त्योभन्दा ठुलो कर्तव्य हो। त्यसैले तपाईँहरू पनि मैले लगाए जस्तै हातले बुनेको रसुवाली टोपी र अन्य सबै स्यामा आङ्ग्रे चाहिन्छ भने तपाईँहरूले हामीलाई सम्झन सक्नुहुनेछ। हामी रहेका छौँ कमलामाई 6 रातमाटामा रहेको मेन्दो कलेक्सन, जुन चाहिँ सूर्योदय स्कुल छेउमा रहेको छ। हामी कहाँ तामाङ लगायत अन्य समुदाय, गुरुङ, नेवार र मगर समुदायका आफ्नो कल्चरल गोइलो, कल्चरल पोसाकहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यो पनि एकदमै सुपथ मूल्यमा। र हामीले एउटा अफर पनि लिएर आएका छौँ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ र पहिलो 20 जना ग्राहक बन्नुभयो भने 20 जना ग्राहकले आफ्नो बालबच्चाको लागि एक सेट तामाङ ड्रेस पनि पाउन सक्नुहुनेछ। थुजेछे जुन गलासिगो।
अनि त्यसले चाहिँ यो यस्तो खालको एउटा समाज बनाइयो भने चाहिँ भइपर्दा दाजुभाइहरूलाई साह्रो गाह्रो पर्दाखेरि चाहिँ एउटा स्पेसली मर्दाखेरि चाहिँ पशुपतिमा कमसेकम मलामीहरू अरूको यसो हेर्दाखेरि 100, 200, 400 जना मान्छेहरू चाहिँ आएको देखिने, अनि आफ्नोमा पर्दाखेरि चाहिँ एकदमै कम, त्यो भन्छ नि सिङ्गल डिजिटमा कि 10 जना पनि नपुग्ने, 2 जना 5 जना 7 जना हुँदाखेरि चाहिँ ल अब चाहिँ यो दाजुभाइहरूलाई समेट्नुपर्छ भन्ने हिसाबमा चाहिँ हाम्रो अग्रजहरूले चाहिँ यो सिन्धुली श्रेष्ठ समाज त्यसरी चाहिँ स्थापना गर्नुभयो। र एज अ सातौँ अध्यक्षको रूपमा आज म चाहिँ यो संस्थामा चाहिँ जोडिएको छु र पक्कै पनि अब यो मेरो लागि एउटा यो चाहिँ यो गर्व साथसाथै यो एउटा चाहिँ अवसरको रूपमा पनि मैले लिएको छु।